स्वाइन फ्लुबाट नेकपा एमालेका पोलिट ब्युरो सदस्य रामनाथ ढकालको 52 वर्षको उमेरमा निधन भएको छ। काठमाडौँको ग्रान्डी अस्पतालमा उपचारका क्रममा नेता ढकालको आइतबार दिउँसो 1:40 निधन भएको हो। स्वाइन फ्लुबाट संक्रमित भएपछि ढकाललाई चैत 14 गतेदेखि ग्रान्डी अस्पतालको आइसियुमा राखेर उपचार गरिएको थियो। ढकालको उपचारमा अस्पतालका डाक्टर प्रेम गेवाली र अर्जुन कार्की सहितको टोली संलग्न थियो। अघिल्लो संविधान सभा चुनावमा रूपन्देही क्षेत्र नम्बर 5बाट निर्वाचित ढकाल राज्य व्यवस्था समितिका सभापति समेत थिए। छिमेकी राष्ट्र भारतबाट नेपालमा प्रवेश गरेको स्वाइन फ्लू दिनदिनै बढ्दै गइरहेको छ। भारतमा स्वाइन फ्लूको संक्रमण तीव्र भइरहेका बेला नेपालमा पनि यसको संक्रमण फैलिएको हो। मङ्सिरको अन्तिम सातादेखि नेपालमा देखिन सुरु गरेको स्वाइन फ्लूकै कारण अहिलेसम्म ढकालसहित 4 जनाको मृत्यु भइसकेको छ। सरकारी तथ्याङ्क अनुसार देशभर 523 स्वाइन फ्लू संक्रमितले उपचार गराइरहेका छन्।
यो टेस्ट गर्ने चाहिँ प्रयोगशाला स्थापना गर्ने हो भने करोड रुपियाँभन्दा बेसी बेसी पर्छ। त्यसको फेरि त्यो रिएजेन्टहरू चाहिन्छ, त्यो रिएजेन्ट पनि महँगो छ। दैनिक डे टु डे भन्छ नि, दैनिक त्यसको चाहिँ कार्य सञ्चालनको लागि चाहिँ चाहिने रिएजेन्टहरू पनि महँगै छ। त्यसो गर्दाखेरि यो अब यसको अनि यसमा छुट्टै तालिम प्राप्त जनशक्ति चाहिन्छ।
स्वाइन फ्लू संक्रमित बिरामीको उपचार गर्दा चिकित्सक एवं स्वास्थ्यकर्मीमा समेत जोखिम बढ्ने चिकित्सकहरूले बताएका छन्। श्वास प्रश्वासको माध्यमबाट फैलने भाइरलको रूपमा रहेको यो रोगको परीक्षण काठमाडौँमा मात्र हुने गरेको छ। स्वाइन फ्लुबाट बच्न सरकारले कस्तो सावधानी अपनाइरहेको छ त?
थोरै थोरै दिँदै अनि चाहिँ यो अब त्यो यो सकिएपछि फेरि माग्नुहोस् भन्दै, अथवा कोही बिरामी भयो भने त्यो बिरामीले अस्पतालको चिकित्सकको प्रेसक्रिप्सनको आधारमा दिँदै हामीले चाहिँ अब काम चलायौँ। अहिलेसम्मलाई चाहिँ अब ठिकै छ, कोही औषधिको चाहिँ यो चाहिँ कमी भएको छैन।
सरकारले स्वाइन फ्लूको संक्रमण न्यूनीकरण गर्न विश्व स्वास्थ्य संगठन मार्फत 1 लाख चक्की औषधि नेपाल ल्याउँदै गरेको दावी गरेको छ। सरकारले यस्तो दावी गरे पनि स्वाइन फ्लू भने दिन प्रतिदिन बढिरहेको छ, जसको कारण सरकारले सर्वसाधारणमा यस रोगबारे तत्काल जनचेतना फैलाउनु पर्ने जरुरी छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।